साथीहरू, घाँस यसरी काट्न पर्छ, गाई पाल्ने चट्ट लाएर गाईको दुध खाने, डायरी बेच्नको लागि यत्रो यत्रो डोकामा, थुन्छ यत्रो डोकामा चाहिँ घाँस काटेर लाने हो। घाँस काट्नुभन्दा पहिला पसिना आयो। यता प्रिय श्रीमतीले मेरो काट्दै हुनुहुन्छ, उहाँ चाहिँ घाँस। अब के गर्ने, घाँस गाई पाल्ने, बङ्गुर पाल्ने है, महिनाको दुई, धेरै नै डेढ दुई लाख कमाउनु पर्छ।
रुको जरा, सबर करो।
गाह्रो छ मलाई, गाह्रो छ। बङ्गुर पाल्ने, दुधलाई तिन चारवटा जति गाई पालेर मजाले गर्नुपर्छ। घाँस आफ्नै बारीको मजाले सर छ, जता काटिन्छ। ल हेर्नुहोस् घाँस है, ल हेर्नुहोस्, कान्छा काटा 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 कान्छी काटा, यसरी काट्नुपर्छ मजाले। सट्ट लाएर साथीहरू है, यार नि गाह्रो छ। त साथीहरू एक भारी घाँस काटियो। अब हामी यो पिँडालु भएको ठाउँमा काटिँदैछ। यो बङ्गुरलाई लगाएको पिँडालु हेर्नुहोस्, यस्तो छोपेको छ है। यसलाई चटक्क लगाएर घाँस काटेर चिटिक्क राम्रो बनाउने हो कि कान्छी? कान्छी, ल कान्छी र म भएर बुढा र बुढी भएर आइयो ह। ल यस्तो हरियाली धान छ, ल हेर्नुहोस्, सल ल। घाँस जति काटे नि हुन्छ। ल हेर्नुहोस्, अहिले घाँस काट्ने पसिना आएछ, अहिले ज्याममा लगाएर खोला गएर पौडी खेल्ने मजाले 3-4 घन्टा। ल साथीहरू, घाँसको भारी बोकियो, अहिले सानो सानो छ तर ठिकै छ। अर्को ठाउँमा अब दुई भारी काट्ने हो। ल है त, पछि भेट्दै गरौँ। ल।